संसारमा त्यही राष्ट्र, त्यही व्यक्ति, त्यही समाज धनी हुन्छ जसले बेच्छ। हामीले बेच्ने भनेको संस्कृति र प्रकृति हो। होइन भने हामीले बहुराष्ट्रिय कम्पनीले दिएको अनुदानहरूले अथवा कुनै शक्तिशाली राष्ट्रले, सम्पन्न राष्ट्रले दिएको पैसाले मात्रै हामी सम्पन्न हुँदैनौँ। आज गाउँघरमा तपाईँको स्यान्डविच र बर्गर, अमेरिकामा बनेको, क्यालिफोर्नियामा बनेको पेप्सी कोला र फेन्टा गाउँमा खेतालालाई खुवाउन थालिसक्यो। संस्कृति भनेको यो वर्षमा एक दिन राईहरूले साकेला नाच्ने, सुदूरपश्चिमको मान्छेले वर्षमा एक दिन देउडा नाच्ने, पालाम नाच्ने, धान नाच नाच्ने अथवा वर्षमा एक दिन तिजको व्रत बस्ने मात्रै हाम्रो संस्कृति होइन। हिन्दू धर्ममा शङ्ख बजाइन्छ शुभ काममा पनि अशुभ काममा पनि, र हिन्दूहरूले आफ्नो शुभ काममा पनि अशुभ काममा पनि गोमूत्र हामी चलाउने चलन छ। र प्रत्येक हिन्दूको घरमा तुलसीको मोठ राखिन्छ। अहिले विज्ञानसँग जोडेर के भयो भने हिन्दूहरूले तुलसीको मोठभित्र चाहिँ प्रयोग गर्दै जाँदा सबभन्दा बढी अक्सिजन तुलसीमा पाइँदो रहेछ। र टिका लाउने प्रचलन चाहिँ आदिवासी जनजातिहरूबाट सुरु भएको संसारमा। आफूले खानुभन्दा पहिला चाहिँ त्यसलाई के गर भने श्रद्धापूर्वक टिका लाउने चलन थियो, यो आदिवासीहरूमा थियो। त्यो वध गर्ने चाहिँ देवी चाहिँ आर्यको रूपमा, अरू चाहिँ जनजातिको रूपमा प्रतीकको रूपमा लिनु भएन। त्यो हिन्दू शास्त्र अनुसार चाहिँ त्यो एउटा जुन महिषासुरको वध छ त्यो वधसँग पनि जोडिएको छ, अथवा देवीले दानवसँग जोडिएको कुराहरू छन्, अथवा सत्य पक्षको शक्तिले असत्य पक्षको विजयको रूपमा लगाएको छ। त्यस ईश्वरले होइन, हामीले ईश्वरलाई निर्माण गरेको हौँ। भगवान् बनाएको हामीले हौँ, बुद्धलाई भगवान् हामीले बनायौँ। सुरु सुरुमा त नरबलि भन्थ्यो मान्छेले नि तपाईँको देवतालाई हामीले चढाउँथ्यौँ। धेरै हजारौँ वर्षसम्म मान्छेकै भोग दिने चलन थियो। कतिपय मातृ प्रधान मुलुकमा पुरुषलाई बलि दिन्थ्यो, पुरुष प्रधानमा महिलालाई दिन्थ्यो। त्यो इतिहास पाइन्छ पूर्वीय सभ्यता पनि पाश्चात्य सभ्यता पनि। र त्यसपछि मान्छेको नाश हुँदै गएपछि हामीले जे पाल्थ्यौँ त्यसैलाई काटेर हामीले देवताको नाममा चढाउन थाल्यौँ।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले एकजना त्यस्ता व्यक्तिसँग कुराकानी गर्न लागिरहेको छौँ, नेपाली लोक साहित्यमा विद्यावारिधि गर्नुभएका डाक्टर भक्त राईसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। खास गरेर नेपाल गाउँले गाउँले भरिएको एउटा मुलुक हो र यो चाहिँ बहुल जाति, बहुल भाषाभाषी र संस्कार संस्कृतिको एउटा सङ्गम अथवा चाहिँ अत्यन्त धेरै चाहिँ संस्कार संस्कृतिसँग सम्बन्ध राख्ने नेपाल त्यस्तो देश हो। संस्कृति मन्त्रालय अन्तर्गत संस्कृतिविदको रूपमा पनि काम गरिरहनु भएको छ। हामी त्यो विषयमा पनि कुराकानी गर्छौँ र हाम्रो छलफलको विषयलाई हामी जोड्छौँ। डाक्टर साहब, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
तथ्याङ्कले के भन्छ भने यो मुलुकमा चाहिँ 125 जात जाति छन् र 123 भाषाभाषी छन् र पछिल्लो समयमा भाषाको बढ्दो क्रम छ भन्ने तथ्याङ्कले देखाउँछ। यति धेरै भाषाभाषी जात जातिहरू भएको मुलुकमा संस्कार संस्कृति अत्यन्त धेरै छन् र संस्कार संस्कृतिको चाहिँ पछिल्लो समयमा संरक्षण र सम्वर्धनमा चाहिँ अत्यन्त धेरै समस्या भइरहेको छ र यो बिचमा चाहिँ धेरै विवादहरू चाहिँ सिर्जना भइरहेको छन् भन्ने बुझाइ छ। अब हामी अलिकति संस्कृति के होदेखि नै सुरु गरौँ। खास संस्कृति के हो?
संस्कृतिलाई संरक्षणका कुरा गर्नुभन्दा अगाडि, संस्कृतिलाई चिन्नुभन्दा अगाडि वास्तवमा संस्कृति नै के हो यसलाई बुझ्नु अत्यन्त जरुरी छ। संस्कृति अत्यन्त भेग विशाल चिज हो, तर यसलाई छोटो एउटै वाक्यमा भन्ने हो भने संस्कृति भनेको हामीले परम्परागत रूपबाट सिक्दै र भोग्दै आएको मानिसको जीवन पद्धति हो। र त्यो जीवन पद्धतिभित्र हाम्रा खानपानहरू पर्छन्, हाम्रा वेशभूषाहरू पर्छन्, हाम्रा चिन्तन मननहरू पर्छन्, हाम्रा मनोरञ्जनका गीत सङ्गीतका कुराहरू पर्छन्, त्यसै गरी हाम्रो खानपानहरू पर्छन्। जो पिता पुर्खाबाट हामी सिक्दै आयौँ, एक मुखबाट अर्को मुख, एक समाजबाट अर्को समाज र एक पुस्ताबाट अर्को पुस्तासम्म सिक्दै आएका समग्र जीवन पद्धति नै हाम्रो संस्कृति हो। र हाम्रो संस्कृति भनेको त्यसैले हामी संस्कृतिलाई हाम्रो प्राणभूत तत्त्व पनि हो र जसलाई हामी पहिचान पनि भन्छौँ। हामी मान्छे बनेको कारण नै संस्कृतिको कारण नै हो।
यो यति सानो मुलुक, यो मुलुकमा यति धेरै संस्कार संस्कृतिहरू छन्। यो भाषा भाषी अथवा चाहिँ जात जातिको चाहिँ आफ्नो किसिमको संस्कार संस्कृति छ। यो संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन हुन सकेन अथवा चाहिँ गर्न सकेन, राज्यले चाहिँ यसलाई चाहिँ राज्यले पुर्याउनु पर्ने योगदान हो, त्यो योगदानको चाहिँ भ्यालु भएन भन्ने चाहिँ अहिले आम जनमासले चाहिँ यो कुरा गरिरहेको छन्। खास हो चाहिँ के?
हाम्रो संस्कृतिहरू लोपोन्मुख अवस्थामा छ, लोप पनि भइसकेको छ कतिपय संस्कृतिहरू।
सबभन्दा पहिला अघि यहाँले पनि भनिराख्नुभयो, हामी एउटा संसारमा यस्तो देश हो नेपाल भन्ने, जहाँ लगभग 3 करोड जनसङ्ख्या छ। एउटा कुनै सहरको, विदेशतिर भन्ने भने एउटा कुनै सहरको लगभग जनसङ्ख्या जति, तर पनि हामीसँग 125 भन्दा बढी जात जाति, 123 भन्दा बढी भाषाभाषी हुनु भनेको आफैमा ठुलो एउटा प्राप्ति हो, ठुलो विविधता हो। र प्रत्येक जात जातिका आफ्नै प्रकारका सांस्कृतिक अवयवहरू छन्, आफ्ना भाषाहरू छन्, भाषा मात्रै होइन आफ्नो परम्पराहरू छन्, चिन्तन मननहरू छन्। यो हिसाबले पनि हामी संसारकै एउटा सांस्कृतिक रूपमा अत्यन्त ठुलो विविधता मुलुक र अत्यन्त ठुलो वैभवशाली मुलुकको रूपमा पनि चिनिन्छ नेपाल। तर दुर्भाग्य यहाँले भने जस्तो हामीले हाम्रा संस्कृतिहरूलाई चिन्न सकेनौँ र खास यसको कारण हुन त संसारमै संसारका हरेक वस्तु परिवर्तनशील छ। खास गरेर अहिले ग्लोबलाइजेसनले गर्दा संसारका विकसित मुलुककाबाट प्रभावित छौँ हामी। हामी विकासशील राष्ट्र हौँ। खास गरेर हामी संसारमा जुन देश गरिब छ त्यो देशमा चाहिँ शक्तिशाली राष्ट्रहरूले आफ्नो किसिमको नीतिहरू लागू गर्ने, आफ्नो प्रडक्टहरू त्यो बजारमा लाने हुनाले पनि हामी प्रतिस्पर्धा आउन सकेनौँ, जसले गर्दा हाम्रो परम्परागत हाम्रा खानपानहरू, हाम्रा परम्परागत वेशभूषाहरू, परम्परागत बाजागाजाहरू जति पनि हाम्रो सांस्कृतिक मूल्य र मान्यता छ त्यो ध्वस्त भइरहेको छ। यसको कारण चाहिँ एउटा ग्लोबलाइजेसनले गर्दा नि भयो, अर्को आर्थिक रूपले गर्दा नि, अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले चिन्नै सकेनौँ। संसारमा त्यही राष्ट्र, त्यही व्यक्ति, त्यही समाज धनी हुन्छ जसले बेच्छ। हामीले बेच्ने भनेको संस्कृति र प्रकृति हो। होइन भने हामीले बहुराष्ट्रिय कम्पनीले दिएको अनुदानहरूले अथवा कुनै शक्तिशाली राष्ट्रले, सम्पन्न राष्ट्रले दिएको पैसाले मात्रै हामी सम्पन्न हुँदैनौँ। हामीले बेच्नुपर्छ। हामी के छौँ भने नेपालीहरू हामी लाख बेच्छौँ, लाखको सामान र अरबको सामान किन्छौँ, जसले गर्दा हाम्रो व्यापार घाटाको कुराहरू भए। त्यसमा बेच्ने के भन्दाखेरि हामी यिनै सांस्कृतिक मूल्य र मान्यताहरू बेच्ने हो। हाम्रा परम्परामा हाम्रो उत्पादित चिजहरू विश्व बजारमा लाने हो। आज गाउँघरमा तपाईँको स्यान्डविच र बर्गर, अमेरिकामा बनेको, क्यालिफोर्नियामा बनेको पेप्सी कोला र फेन्टा गाउँमा खेतालालाई खुवाउन थालिसके। हाम्रा चिज बजारमा बाहिर लाने होइन, संसारका बहुराष्ट्रिय कम्पनीको चिजहरू हाम्रोमा आइसक्यो। भनेपछि हामीले किनेका ती सामग्री, हाम्रा पैसाहरू चाहिँ अमेरिकामा जान्छन्, युरोपमा जान्छन्, शक्तिशाली राष्ट्रमा जान्छ, जसले गर्दा हामी कङ्गाल बन्दैछौँ। त्यसले गर्दा हाम्रो राज्यले पनि हाम्रो संस्कृतिलाई प्रवर्धन गर्ने त्यो ध्यान दिएन। संस्कृति भनेको त बाजागाजा बजाउने, नाचगान गर्ने हो, वर्षमा एकचोटि लुगा फाटा नाना लाउँदा भइहाल्छ भन्ने खालको सङ्कीर्ण सोचाइ राखे। तर सङ्कीर्ण त्यो सोचाइको कारणले गर्दा नि हाम्रो संस्कृति लोप भयो। र जबसम्म हाम्रो संस्कृति र प्रकृतिलाई हामीले प्रवर्धन गर्न सक्दैनौँ, बजारीकरण गर्न सक्दैनौँ अथवा आय आर्जन जोड्न सक्दैनौँ, तबसम्म नेपाल समृद्ध हुन सक्दैन। त्यसैले सांस्कृतिक हाम्रा धराशायी भएका चिजहरूलाई पुनरुत्थान गर्ने, संस्कृतिलाई संरक्षण गर्ने र यही संस्कृतिलाई नेपाली माटोमा आय आर्जनको रूपमा आय आर्जनमा जोड्ने हो भने मात्रै हामी समृद्धशाली बन्न सक्छौँ, जुन काम हुन सकेको छैन।
पश्चिमा संस्कृतिहरू अत्यन्त धेरै भित्रिने क्रम छ। यहाँको रियालिटी, यहाँको अर्ग्यानिक संस्कृति चाहिँ हराउँदै गएको छ, मासिँदै गएको अवस्था छ। अब अगाडि यहाँले कुरा गर्नुभयो, हाम्रो यहाँको संस्कार र संस्कृति हामीले बेच्नुपर्छ, विश्व बजारमा हामीले पुर्याउनु पर्छ भन्ने कुरा। तर मतलब विश्व बजारले हामीलाई जान दिँदैनन्। त्यसको लागि उल्लेख्य मात्रामा चाहिँ हाम्रा नीति निर्माताहरूले पनि काम नगरिरहेको अवस्था छ भन्ने चाहिँ ठुलो जनमासको आक्रोश छ, प्रश्न छ, खास हो के?
म यसलाई अलिकति पृष्ठभूमि बाँधौँ। हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत पनि स्थानीय तहमा प्रत्येक प्रदेशका हामी प्रदेशमा तहमा जान्छौँ, स्थानीय तहमा जान्छौँ, त्यहाँ यही कुराहरू भन्छौँ। संस्कृति पहिलो कुरा हामी संस्कृतिलाई बुझ्नु पर्यो, संस्कृति के हो भनेर। संस्कृति भनेको यो वर्षमा एक दिन राईहरूले साकेला नाच्ने, सुदूरपश्चिमको मान्छेले वर्षमा एक दिन देउडा नाच्ने, पालम नाच्ने, धान नाच नाच्ने अथवा वर्षमा एक दिन तिजको व्रत बस्ने मात्रै हाम्रो संस्कृति होइन। संस्कृति हाम्रो जीवन पद्धति हो, हाम्रो भोगाइ हो, हाम्रो समग्रता हो। त्यसले गर्दा त्यो समग्रतालाई आयारसँग जोड्नलाई के गर्नुपर्छ भने सबभन्दा पहिला हामीले हाम्रो संस्कृतिलाई चाहिँ समयानुकूल बनाउनु पर्यो अथवा कतिपय त्याज्य संस्कृतिहरू हटाउनु पर्यो, जसलाई हामी कुप्रथा, कुसंस्कार पनि भन्छौँ, र बचेको संस्कृतिलाई विज्ञानसँग जोड्नु पर्यो। म एउटा प्रसङ्ग गरौँ, हिन्दू धर्ममा शङ्ख बजाइन्छ शुभ काममा पनि अशुभ काममा पनि, र हिन्दूहरूले आफ्नो शुभ काममा पनि अशुभ काममा पनि गोमूत्र हामी चलाउने चलन छ र प्रत्येक हिन्दूको घरमा तुलसीको मोठ राखिन्छ। अहिले विज्ञानसँग जोडेर के भयो भने हिन्दूहरूले तुलसीको मोठभित्र चाहिँ प्रयोग गर्दै जाँदा सबभन्दा बढी अक्सिजन तुलसीमा पाइँदो रहेछ। विज्ञानसँग जोड्यो। शङ्ख फुक्दा शुभ काम अशुभ काममा शङ्ख फुक्दाखेरि त्यसको भाइब्रेसनले पनि लाखौँ ब्याक्टेरिया फङ्गस मार्दो रहेछ भनेर विज्ञानसँग जोडे। त्यस्तै गरेर गोमूत्रले पनि अनेकौँ किसिमको ब्याक्टेरिया फङ्गस मार्छ भने जस्तै विज्ञानसँग हाम्रो कल्चरलाई जोड्नु पर्यो। अनि कतिपय म आदिवासी जनजातिहरूको संस्कृतिलाई भन्छु, तपाईँहरूको संस्कृतिलाई पनि विज्ञानसँग जोड्नुहोस्। जस्तो धामी परम्परा भनेको अन्धविश्वास मात्रै होइन, धामीले फुक्ने कम्पन भाइब्रेसन र उसले प्रयोग गर्ने खरानीहरू, उसले प्रयोग गर्ने हर्ब्स जडीबुटीहरूमा पनि विज्ञान छ। त्यसले गर्दा हाम्रो संस्कृतिलाई विज्ञानसँग जोड्नु पर्यो ताकि अहिलेको नयाँ पुस्ताहरू चाहिँ त्यताप्रति आकर्षित होस्। होइन भने अहिलेको पुस्ताहरू जिज्ञासु हुन्छ, किन बुवालाई ढोग्ने, किन आमालाई ढोग्ने, किन मन्दिरमा पूजा गर्ने, किन हाम्रो पितृ पुज्ने जस्ता जिज्ञासा हुन्छ। त्यसलाई हामीले सहज ढङ्गले भन्न सक्नु पर्यो कि त्यो पूजा अनुष्ठानभित्र पनि विज्ञान छ। तिमीले पढेको केमिस्ट्री, तिमीले पढेको जियो रसा मतलब भनौँ न विज्ञान पनि त्यो तिम्रो हाम्रो प्राचीन परम्परामा छ भनेर त्यसको अध्ययन गर्नु पर्यो, नम्बर 1। नम्बर 2, विज्ञानसँग जोडेपछि के गर्नु पर्यो भने यसलाई आयआर्जनसँग जोड्नु पर्यो। मान्ने एउटा उदाहरण दिउँ, भाषा बचाउने कुरामा यहाँलाई एउटा उदाहरण दिउँ म। आज मगरको छोरा, राईको छोरा, तामाङको छोरा, शेर्पाको छोरा, छेत्रीको छोरा, बाहुनको छोरा आएर काठमाडौँमा कोरियन भाषा किन सिक्छ भन्दाखेरि उसले कोरियन भाषा जान्यो भने कम्तीमा महिनाको लाख रुपियाँ उसले कोरियामा कमाउन सक्छ। त्यस कारणले त्यो भाषा सिक्न ऊ बाध्य भयो। त्यस कारणले उसले आफ्नो राई भाषा, मगर भाषा, तामाङ भाषा, शेर्पा भाषा अथवा आफ्नो मातृभाषा सिक्नु सट्टा कोरियन भाषा किन सिक्यो भन्दाखेरि जीविकोपार्जनलाई सिक्यो, आय आर्जनसँग जोड्यो। एक्ज्याक्टली त्यसरी हाम्रो भाषाहरूलाई पनि आय आर्जनसँग जोडिदिनु पर्यो, हाम्रो परम्परामा जोडिदिनु पर्यो। त्यसको लागि नीति यहाँले अघि राख्नु भएको छ, कतिपय हाम्रो अहिले नीति बनाउनु पर्यो, संस्कृति संरक्षण गर्नेको नीति। र नीति बनाएर संरक्षण गरेर मात्रै भएन, संरक्षण किन गर्नु पर्यो भने त्यो संस्कृति बचे बापत त्यहाँको मान्छेलाई आय आर्जन होस्। मगरले मगर भाषा जाने बापत उसले जागिर पाउने हो कि, मगर भाषा मार्फत उसले गीत सङ्गीत गाएर आम्दानी गर्ने हो कि जस्ता विषयहरू गर्नुपर्छ। यसको लागि यो मलाई लाग्छ कि हाम्रो समय कम होला, तर यसको लागि धेरै कुराहरू छ। जस्तो भाषा बचाउनलाई त्यो भाषालाई आय आर्जन स्थानीय तहमा लोकसेवामा त्यो भाषालाई पाठ्यक्रममा राख्नुपर्छ, समावेश गर्नुपर्छ। र प्रत्येक स्थानीय तहदेखि मातृभाषाको शिक्षाहरू गरेपछि त्यहाँ हजारौँ मान्छेले शिक्षकको रूपमा रोजगारी प्राप्त गर्न सक्छन् र त्यो मातृभाषामा हजारौँ किसिमको गीत सङ्गीतहरू गीत लेखिन सक्छ, गाइन सक्छ, कलाकारले रोजगार पाउँछ, वाद्यवादकले रोजगार पाउँछ, सर्जकले रोजगार पाउँछ। र त्यो गीतहरू बजाइनु पनि पर्यो स्थानीय तहको एफएमहरूमा, स्थानीय होटलहरूमा, डिस्कोथेकहरूमा। हाम्रा स्यान्डविच, बर्गर, पिज्जा खानालाई विस्थापित गरेर हाम्रो चिज खुवाउनु पर्यो, हाम्रो होटलहरूमा विदेशी पाहुनालाई हाम्रो चिज बेच्नु पर्यो, गीत सङ्गीत पनि हाम्रै सुनाइनु पर्यो। 5 तारे होटलदेखि लिएर स्थानीय तहका सम्पूर्ण होटलहरूमा बज्ने एफएम स्टेसन, रेडियोहरूमा, स्थानीय रेडियोहरूमा, स्थानीय पार्टी प्यालेसहरूमा, बसहरूमा मातृभाषा जुन क्षेत्रमा बढी प्रचलित, जुन जुन क्षेत्रको भाषा छ त्यही भाषामा बजाइनु पर्यो। यसलाई नीति बनायो भने त्यो बजाए बापत एफएममा बजाए बापत कलाकारले रोयल्टी पाउने भए, आम्दानी गर्ने भए, त्यो गाए बापत कलाकारले पाउने भए, गीत लेख्नेले, बाजा बजाउनेलेदेखि लिएर हजारौँ हजार सिर्जनाहरू, रोजगारको सिर्जना ढोकाहरू खुल्छ। यसरी हाम्रा परम्परागत गीत सङ्गीतलाई, हाम्रा परम्परागत भाषाहरूलाई नीति नियमबाट पनि हामी बचाउन सक्छौँ। र यसको लागि चाहिँ अनेक फ्याक्टरमध्ये आयआर्जनसँग जोड्नु पर्यो, सबभन्दा पहिला विज्ञानसँग जोड्नु पर्यो र समयानुकूल पनि बनाउँदै लानु पर्यो। कतिपय त्याज्य संस्कृति जो कुसंस्कारको रूपमा थिए त्यसलाई हटाउँदै त्यो चाहिने संस्कृतिलाई बचाउनुको लागि चाहिँ आय आर्जनसँग जोड्नु पर्यो, ताकि त्यो संस्कृति लाए बापत, त्यो उसले आफ्नो गीत गाए बापत, आफ्नो भाषा बोले बापत जीविकोपार्जन चल्न सहज भयो भने मात्रै उसले संस्कृतिलाई संरक्षण गर्छ। होइन भने उसले जहाँ सहजता छ, जहाँ आम्दानी छ, त्यो बाध्य भएर पनि मान्छेले जान्छ। जस्तो मैले अहिले कोरियन भाषाको कुरा गरेँ, अङ्ग्रेजी भाषाको कुरा गरेँ, किन अङ्ग्रेजी भाषा सिक्छन् भने खोटाङको चामलिङ राईले चामलिङ राई भन्दा अङ्ग्रेजी भाषा सिक्यो भने उसको जागिरको प्रत्याभूति छ, जागिरको ग्यारेन्टी छ भने त उसले त अङ्ग्रेजी भाषा सिक्ने भए। तर खोटाङको राईले खोटाङको चामलिङ भाषा बोलेर पनि जागिर पाउने, सरकारी जागिर पाउने प्रत्याभूति बनाउनु भने, त्यो भाषा बाबत गाएर बाँच्न सक्ने अवस्था बनाउने, त्यो भाषा पढाएर पनि रोजगारी पाउने प्राप्त भयो भने उसले आफ्नो मातृभाषा सिक्छ। त्यसले गर्दा आफ्नो संस्कृति बचाउनलाई हामीले आयार्जनसँग जोड्नु पऱ्यो, विज्ञान र प्रविधिसँग जोड्नु पऱ्यो र यसका कतिपय त्याज्य संस्कृतिलाई हटाएर हाम्रो समयानुकूल हाम्रो आफ्नो जीवनसँग एकाकार गर्दै पनि लानुपर्ने हुन्छ, तब संस्कृति बचाउन सकिन्छ।
राज्यले चाहिँ गाईलाई राष्ट्रिय जनावरको रूपमा चाहिँ नि घोषणा गरेको छ अथवा चाहिँ राष्ट्रिय जनावर गाई हो भनेको छ। झन्डा जलाउने, गाई काट्ने यी यस्ता घटनाहरू भइरहेको छन् र त्यो पाउनुपर्छ भन्ने पनि जात जाति बिचको चाहिँ एक खालको द्वन्द्व जस्तो भइरहेको छ। त्यो भइरहेको ठिकै हो या चाहिँ हुनुपर्ने के हो?
यो समसामयिक प्रश्न गर्नुभयो, राम्रो गर्नुभयो। सबभन्दा पहिले मैले अघि भने हामी गर्व किन गर्छौँ भने हामी सांस्कृतिक विविधता सम्पन्न मुलुक हो, जातीय विविधता सम्पन्न मुलुक हो, भौगोलिक विविधता मुलुक सम्पन्न हो भनेर हामी गर्व गर्छौँ र हो नै पनि। संसारमा हामी समृद्धशाली छौँ। लगभग पुरै युरोप अमेरिकाभन्दा बढी हामीसँग जैविक विविधता छ। यति सानो मुलुक एउटा इन्डियाको सिलगढी अथवा कलकत्ताको सहरभन्दा कम जनसङ्ख्या भएको मुलुकमा पनि यति ठुलो सांस्कृतिक विविधता छ। यो विविधता नै हाम्रो पहिचान हो, यही हाम्रो सम्पन्न हो। मेरो छिमेकी भुजेल हुनुहुन्छ, मेरो छिमेकी छेत्री हुनुहुन्छ, मेरो छिमेकी मगर हुनुहुन्छ, अनि म छुट्टै पहिचान भनेको एउटै मात्रै जाति भए पहिचानको अर्थ लाग्दैन थियो, मान्छे हुन्थ्यो। हामीसँग यही विविधता नै हाम्रो सम्पत्ति हो, मूल्यवान चिज हो।
अनेक साथीहरूको मेरो छिमेकीले आफ्नै प्रकारको पूजा अनुष्ठान गर्नुहुन्छ, म आफ्नै प्रकारको पूजा अनुष्ठान गर्छु, उहाँहरूको पूजा अनुष्ठानमा म निम्तो लिन खान जान्छु, मेरो पूजा अनुष्ठानमा उहाँहरूलाई बोलाउँछु। सौहार्दता, सामाजिक सद्भाव, यही नै हाम्रो विशिष्टता, एउटा हाम्रो पहिचान पनि हो र यो हाम्रो सम्पत्ति पनि हो। त्यसले गर्दा यो कुनै पनि जात जाति विशेषको प्रचलनहरूलाई, उनका धर्मानुष्ठानहरूलाई, उसका प्रचलनहरूलाई, मूर्त संस्कृति अमूर्त संस्कृतिहरूलाई सम्मान गर्नु र हाम्रा आफ्ना संस्कृतिहरूलाई अरूले सम्मान गरियोस् भनेर मान्नु नै हामीसँगको यो एउटा सम्पन्नता हो। यसलाई भत्काउनै हुन्न। त्यसले गर्दा संसारमा हामी किन विविधताको गर्व गर्छौँ भन्दाखेरि यो विशिष्टीकरण नै हाम्रो त्यही हो। अनेक प्रकारको जात जाति छ, आफ्नो किसिमका परम्परा, आफ्नो किसिमको खानपान र एउटा जातिले अर्को जातिको खानपान खाइदिने, अर्को जातिले अर्को खाइदिने गर्ने परम्पराहरू गर्यो भने यसले हामीलाई विशिष्ट बनाउँछ। त्यसले गर्दा तिमी यो जात खाने, म त यो खान्न, तिमी यो खाना राम्रो, मेरो खाना नराम्रो, अथवा मेरो खाना उत्कृष्ट, तिम्रो खाना खत्तम हो, तिम्रो जाति ठुलो भन्ने यो अत्यन्त निकृष्ट भावना हो, यसलाई हटाउनुपर्छ। अब बाँकी रह्यो यहाँले झन्डा जलाउने कुरा, गाईको कुराहरू गरेँ। अहिले खास गरेर बदलिँदो राजनीतिक परिवेशले र सिर्जना गरेको हाम्रो एउटा नेपाली जनमानसमा अहिले के छ भने एकल जातीय एकल भाषिक नीतिले गर्दा हामी प्रताडित भयौँ, विकास हुन सकेन, मूलधारबाट बाहिरिए कतिपय जाति भन्ने खालको राजनीतिक लहरहरू छन्। तर अब यसको विषयमा चाहिँ यो नितान्त राजनीतिक कुरा हो। यसलाई म यो राम्रो यो त्यो राम्रो नभए पनि म आफ्नो के चाहिँ भन्न सक्छु भने वास्तवमा सांस्कृतिक रूपले भन्ने हो भने हरेक जातिको आफ्नो किसिमको खानपान छ र गाई खाने कुरामा पनि अब मेरो छिमेकीले जुन वस्तुलाई, जुन जनावरलाई माताको रूपमा एउटा विशिष्ट आफूलाई अमृत जल दिने दुध खाने, पञ्चामृत खाने, गोमूत्र चलाउने माताको रूपमा पूजा गरिरहेको चिजलाई मैले मेरो घर अगाडि काटेर खानुहुन्न अथवा उसको आस्थामा धमिलिरहेको हुनसक्छ। त्यसले गर्दा त्यो सामाजिक हिसाबले पनि एक किसिमको यो हामीले काटमार गर्ने कुरामा म वर्जित गर्न मान्छु। हुन त संसारमा कुनै पनि धर्मले यो काटमार गर्ने कुरा छैन, यसको विषय छुट्टै कुनै बेला कुरा गरौँला, काटमार कहिलेदेखि प्रचलन आयो, बलि प्रथा भनेको के हो भन्ने विषयमा। तर अब त्यो हिसाबले पनि गर्छ र यसलाई अब राज्यले एउटा राष्ट्रिय जनावर रूपमा अङ्गीकार गरिसकेको अवस्था, स्वीकार गरिसकेको अवस्थामा पनि अब अहिले राष्ट्रिय जनावर बनाइसकेपछि त चाहे जेसुकै बनाओस्, चाहे भैँसीलाई बनाओस्, चाहे राँगालाई बनाओस्, चाहे मृगलाई बनाओस्, त्यसलाई हामीले त्यो राष्ट्रको मान्छेले, जनताले मान्नुपर्ने दायित्व पनि हुन्छ। बरु यसलाई राजनीतिक रूपमै यदि हटाउनु पर्ने छ भने राजनीतिक रूपमै बहस गरेर सबैले मान्ने खालका एउटा राष्ट्रिय जनावर बनाऊ, सबैले मान्ने खालको राष्ट्रिय फुल बनाऊ भनेर राजनीतिक वृत्तमा बहस हुन सक्ला, त्यो छुट्टै पाटा हो। तर हामीले त्यसलाई काटेर खाइदिने, विद्रोह गरिदिने यो अराजकताले गर्दा सामाजिक सद्भावहरू, हाम्रो सांस्कृतिक सद्भावहरू भत्किन सक्छ। यदि जातीय विशृङ्खलताहरू भत्किँदै जाने, सांस्कृतिक विविधताहरूलाई तोडिँदै जाने, हाम्रा जातीय सद्भाव र सहिष्णुतालाई भत्काउँदै जाने भने हाम्रो जुन सुन्दर पक्ष थियो विविधता, जातीय विविधता, सांस्कृतिक विविधता, त्यो असुन्दर र कुरूप हुनसक्छ। त्यसले गर्दा हाम्रो समाजलाई कुरूप बनाउनुभन्दा पनि यसलाई त सही सदुपयोग गरेर हामी एकअर्कामा सुन्दर फुलबारी भएर बाँच्न कोसिस गर्नुपर्छ। हाम्रो यही नै हाम्रो कर्तव्य हो।
नेपालमा थुप्रै जात जातिहरू छन् र थुप्रै जात जातिहरूले मनाउने आफ्नो किसिमको चाहिँ चाडबाड यी आदि कुराहरू छन्। जस्तो अब दसैँ मनाउने र नमनाउने यस्तो पक्ष छ, जसले चाहिँ एक जातिले दसैँ मनाउँछ, अरू जनजातिहरूले यो दसैँ मनाएको चाहिँ अलिअलि यो ठिक भएन, यो चाहिँ बाहुनले मनाउने हो भन्ने विशेष यो जात जाति बिचकै एक खालको द्वन्द्व जस्तो पछिल्लो समयमा सिर्जना भइरहेको छ। खास दसैँको विषयमा अलिकति कुरा गरिदिनुहोस् न।
यो पनि अहिले दसैँ पनि लगभग आउन आँटेको छ। समस्या अत्यन्त राम्रो प्रश्न गर्नुभयो। यो विषयमा मैले धेरै अन्तर्वार्तामा भनिसकेँ, लेखहरू पनि मैले आएको छ। दसैँको खास वास्तवमा के हो भने दसैँ नै नभनौँ र टिका लाउने प्रचलन चाहिँ आदिवासी जनजातिहरूबाट सुरु भएको संसारमा। किनभने आदिवासी जनजाति भनेको स्थिर रूपमा एक ठाउँमा बसोबास गर्ने, जब खास गरेर कृषि एजपछि, स्टोन एजपछि, पाषाण युगपछि जब कृषि युगमा मान्छेको समाज रूपान्तरण भयो, त्यसपछि जब अन्नको आविष्कार भयो, अन्न सुरु गरे, त्यसपछि अन्न भनेको चाहिँ प्राण हो। अहिले पनि हामी गाउँघरमा ए अन्न है, अन्न भनेको त देउता हो, त्यसलाई नफाल पाप लाग्छ भन्छ अहिले पनि गाउँघरमा बुढापाकाहरू। भनेको अन्नदाता भनेको जसले हामीलाई शक्ति प्रदान गर्छ, हाम्रो प्राण हो, हामीलाई बचाउने हो भन्ने हिसाबले अनुष्ठान गर्ने कुरामा आफूले खानुभन्दा पहिला चाहिँ त्यसलाई के गर भने श्रद्धापूर्वक टिका लगाउने चलन थियो, यो आदिवासीहरूमा थियो। र पछि जब भारतीय उपमहाद्वीपमा आर्यहरूको प्रवेश गरेपछि चाहिँ यसलाई शक्तिको पुजारी हुन् हिन्दूहरू, हुन त शक्तिकै पूजा गर्ने संसारको सबै जातिहरू, र शक्ति उपासना गर्ने क्रममा जब देवीसँग यसले जोडेपछि र महिषासुरको वध गर्ने र शक्तिशाली देवीको रूपमा चाहिँ जुन विजय दशैं भनेर धार्मिक ग्रन्थमा जोडेपछि चाहिँ जनजातिहरूले चाहिँ के सोच्यो भने अब देवी पनि जनजातिहरूको मिथमा छैन, अब यो कुनै यो भनौँ न यस्तो त्यो मार्ने प्रवृत्ति अथवा विजयको पक्षको लागि टिका लाउने भनेर हिन्दू ग्रन्थमा जोडेपछि उनीहरूलाई के भ्रम भयो भने होइन, यो त वास्तवमा दसैँ त हाम्रो होइन, किनभने महिषासुरको वध पनि हाम्रो मिथकमा कथामा काहीँ छैन, हाम्रो इतिहासमा छैन, देवीको कुरा पनि छैन हामीसँग। त्यसले गर्दा त्यो उनीहरूले अब त्यसपछि नवदुर्गाको भक्ति आराधनासँग जोडे, अनुष्ठानसँग जोडे, त्यो नवदुर्गासँग तपाईँको जोडेपछि त्यसपछि त विधिपूर्वक जमरा राख्नुपर्ने हुन्छ, विधिपूर्वक टिका लाउनु पर्ने हुन्छ, विधिपूर्वक सेलाउनु पर्ने हुन्छ। जुन विधि विधान चाहिँ शास्त्रीय विधि विधान चाहिँ जनजातिमा छैन, त्यसले गर्दा पनि उनीहरूले के फिल गर्यो भने यो त हाम्रो परम्परा होइन भनेर भागे पन्छे। तर वस्तुत भन्ने हो भने टिका लाउने प्रचलन जनजातिबाटै सुरु भएको, किनभने आर्यहरू भने त यावावर जाति हो, उनीहरू त घुम्दै हिँड्ने एकदम विश्वमा बसाइ सर्दै जाने, गोपाल भनौँ न गाईहरू पाल्दै आए आर्यहरूको। जतिखेर वैदिक कालमा वेदहरू लेखे त्यति बेलादेखि सुरु भएको कुराहरू हो। भनेपछि अब स्थायी रूपमा बसोबास गर्ने आदिवासीहरूकै आफ्नै टिका लाउने प्रचलनलाई चाहिँ पछि बहिष्करण गर्न सुरु गरे। यसमा पनि राजनीतिक अन्तर्घोलन नै हो। तर वस्तुतः टिका लाउने चलन भनेको चाहिँ म के भन्छु भने यहाँको मिडिया मार्फत टिका लाउने प्रचलन आदिवासी जनजातिहरूको हो, तर त्यो टिका लाउने प्रचलनलाई अब साहित्यमा, तिथिमा, मितिमा हिन्दू शास्त्रीय अनुसार देवीको रूपमा जोडिएर मात्रै हो, होइन भने एउटा यो दसैँ अथवा टिका लाएर हाम्रो खुसी मनाउने यो मौसमसँग सम्बन्धित पर्व पनि हो, कृषिसँग सम्बन्धित पर्व पनि हो, त्यो प्रकृतिसँग सम्बन्धित पर्व पनि हुनाले दसैँलाई मान्नै पर्छ पनि म भन्दिनँ, मान्नै हुन्न पनि भन्दिनँ, तर दसैँको नाममा राजनीतिकरण गर्ने, धार्मिक अन्धानुकरण गर्ने काम चाहिँ गरिनु हुन्न। यो परम्परालाई सहिष्णुपूर्वक यसलाई बचाउनुपर्छ, किनभने यो आम नेपालीको राष्ट्रिय पर्वको स्थान बसेको छ।
जस्तो नि यसलाई अलिकति फेरि जोडौँ, यो चाहिँ जनजातिहरूको हाम्रो पुर्खालाई मारेर चाहिँ यसलाई यो दसैँ मनाएको भन्ने एक खालको चाहिँ कुरा छ। अनि अब त्यही मध्ये पनि केही जनजातिहरूले फेरि दसैँ मान्नुहुन्छ अनि दही र चामल मात्रै मुछेर लाउने टिका लाउने चलन पनि छ। अनि रातो चाहिँ लाउन हुँदैन, रातो भनेको चाहिँ हाम्रो पुर्खाको चाहिँ रगत हो भन्ने छ। खास यो के हो, रियालिटी के हो?
साह्रै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यहाँले जनस्तरमा अथवा जनमानसमा जे कुरा सुनिएको छ त्यो अक्षर टिपेर ल्याउनु राम्रो कुरा हो। र धेरैलाई के भनाइ छ भने दानवी शक्ति चाहिँ हाम्रो पितृपुर्खा, ईश्वरीय शक्ति चाहिँ आर्यहरूको भन्ने खालको एक किसिमको भ्रम, अथवा हामी पराजित भएको हुनाले हाम्रो पिता पुर्खाको हत्या गरेर चाहिँ उनीहरू खुसी मनाए, विजयोत्सव मनाए, हाम्रै पुर्खाको रगतले टिका लाए, त्यस कारणले हामी त बहिष्कार गर्नुपर्छ, यो त हुँदैन भन्ने खालको पनि तपाईँले भने जस्तो कुराहरू आएको छ। तर मूलत कुरो के हो भने मैले अघि नै भने
जस्तो यो भ्रम के थाहा त?
अहिले एकदम यो सिधै भ्रम हो, यसमा कुनै सत्यतै छैन। त्यसो भए अब हिन्दू शास्त्र अनुसार दसैँ भनेको चाहिँ यो तपाईँको देवी भगवतीले चाहिँ वध गरेको हुन्छ भनेको त्यो वध गर्ने चाहिँ देवी चाहिँ आर्यको रूपमा, अरू चाहिँ जनजातिको रूपमा प्रतीकको रूपमा लिनु भएन। त्यो हिन्दू शास्त्र अनुसार चाहिँ त्यो एउटा जुन महिषासुरको वध छ त्यो वधसँग पनि जोडिएको छ, अथवा देवीले दानवसँग जोडिएको कुराहरू छन्, अथवा सत्य पक्षको शक्तिले असत्य पक्षको विजयको रूपमा लगाएको छ। त्यसको अर्थ त फेरि असत्य पक्षको पक्षपाती त होइन आदिवासी जनजातिहरू, सत्य पक्षको नै पक्षपाती हो। त्यसो भएकोले त्यो शास्त्रीय सङ्गतमा उहाँहरूले एकातिर हिन्दू शास्त्रको संस्कृत साहित्यशास्त्रलाई पनि नमान्ने, अर्कोतिर त्यही साहित्यशास्त्रको आधारमा हामी हाम्रो विरोधी हो भन्नु मिल्दैन। त्यस कारणले त्यसलाई त्यही शास्त्रमै छोडिदिनुपर्छ, नम्बर वान। अर्को मैले भनिहालेँ, कृषि युगमा कृषि परम्परामा बाँचेको परम्परागतदेखि हजारौँ वर्षदेखि कृषि एजमा पाषाण युगपछि स्टोन एजपछि चाहिँ जब कृषि युगमा आएपछि चाहिँ आदिवासीहरूले पनि टिका लाउने गर्न्थे। अब बाँकी रह्यो रङको कुरा, रातो र सेतो कुरा। वस्तुत सुरु सुरुमा जब जतिखेर रङको आविष्कार भएको थियो त्यति बेला सेतो नै लाइन्थ्यो र सबभन्दा पहिला मान्छेले जे चिज हामी खान्थ्यौँ र त्यही चिजलाई प्रयोग गर्ने, जस्तो त्यति बेला मान्छेले आफूले भोग दिएर अथवा जे काट्थ्यो जनावरहरू जो पाल्थ्यो आफूले त्यही पालेको जनावर चाहिँ त्यो रङ्गाइन्थ्यो। के को लागि सुरुमा तर रगतले रङ्गाइयो। किन रगतले रङ्गाइयो भने रगतले रङ्गाएर लगाएपछि टाँसिन्छ, अडिन्छ, पानीमा त अडिँदैन, त्यो हिसाबले पनि सुरु भएको हो। पछि त्यसलाई रातो र रक्तमा लगाइयो, खास अडिने। अब पछि जब मान्छेले त्यसलाई कतिपय मासु खाने पनि थिए, कतिपय नखाने थिए, कतिपय प्राचीन समयदेखि नै मासु नखाने मान्छेहरू पनि थिए, तल स्वास्थ्यको कारणले गर्दा पनि त्यस्ता मान्छेहरूको लागि चाहिँ दहीले चाहिँ जब टाँसिन्छ भन्ने हिसाबले सेतो लाउने गर्थे। र पछाडि चाहिँ अब जब यहाँले भने जस्तो राजनीतिकरण रूपमा अब यो त होइन है, यो त जनजातिहरूको त पर्व होइन यो त भन्ने भएपछि अनि सेतो लाउने चलन आयो। एक थरी देखिन्छ, कतिले छोडो पनि र कतिले फेरि पुरानै होइन, यो परम्परा त हाम्रो परम्परादेखि हो, यो क्षेत्री बाहुनले अथवा हिन्दूले लादेको होइन भन्ने हिसाबले कतिपय जनजातिले फेरि टिका लाउन थालेको पनि देखिन्छ। तर वास्तवमा यो असत्य र सत्यको विजयको रूपमा हिन्दूहरूले लगाएको प्रचलन आफ्नो मिथशास्त्रीय दर्शनशास्त्रीय हिसाबले एउटा धार्मिक शास्त्रीय हिसाबले अलग हो र त्यसलाई जोडेर चाहिँ यो हाम्रो चाहिँ पितृपुर्खाहरूको रगत हो भन्ने हिसाबले जोड्नु चाहिँ गलत
जस्तो यो इतिहास लेख्ने सन्दर्भमा इतिहास कसले लेख्यो र त्यो कति सत्य हो, यो कति प्रमाणित गर्न सकिने कुरा हो भन्ने कुरासँग पनि यो जोडिन्छ।
हो। एकदम एकदम। वास्तवमा कस्तो छ भने संस्कृति इतिहास, हामीले इतिहास भनेर राजा महाराजाको दरबार र ठुल्ठुलो प्यालेसको मात्रै कथा गऱ्यौँ। हरेक चिजको इतिहास हुन्छ, संस्कृतिको इतिहास हुन्छ, धर्मको इतिहास हुन्छ, मान्छेको इतिहास हुन्छ, पृथ्वीको इतिहास भने जस्तै सांस्कृतिक इतिहासहरूको बारेमा हाम्रो गहिरो अध्ययन अनुसन्धान छैन। कहिलेदेखि टिका लगाउने चलन आयो, कहिलेदेखि खेतीको प्रचलन आयो, खेतीमा नि धानको खेती कहिलेदेखि आयो, गहुँको खेती कहिले आयो, जौको खेती आयो, नेपालमा कुन कुन बाली यहाँनिर कहिले भित्रिए, यस्ता कृषि सम्बन्धी इतिहासको विवरण हामीसँग छैन। जस्तै गरेर सांस्कृतिक इतिहास पनि कहिलेदेखि यो हामीले देवदेवीको स्तुति गर्न थाल्यौँ, देवी देवता मान्न थाल्यौँ, कहिलेदेखि हामीले देवतालाई स्थापना गऱ्यौँ। संसारमा दुई थरीको एउटा बहस छ। एक थरीले यो संसारको सृष्टि देवताले अथवा ईश्वरले अथवा ज्ञान शक्तिले निर्माण गर्यो भन्छ। एका थरीले चाहिँ सृष्टिले चाहिँ देवताले होइन कि देवता चाहिँ मान्छेले उत्पादन गरेको भन्छ। र यो यसको विषयमा मैले 2 दशक जति म जब धर्म संस्कृतिमा अध्ययन लागेँ, मैले पनि गहिरो रूपमा अध्ययन गरेँ र अन्तत मैले के निकालेँ भने मेरो आफ्नो कुरा यहाँ राख्नै पर्ने हुन्छ तपाईँलाई। ईश्वरले होइन, हामीले ईश्वरलाई निर्माण गरेको हौँ। भगवान् बनाएको हामीले हौँ। बुद्धलाई भगवान् हामीले बनायौँ, जिसस क्राइस्टलाई भगवान् हामीले बनायौँ, कृष्ण शक्तिशाली द्वापर युगको कृष्ण शक्तिशाली राजा उसलाई हामीले भगवान् बनायौँ। उनका कुराहरूलाई उसको जीवन पद्धतिहरूलाई हामीले अनेक किसिमका बिम्ब प्रतीकहरू बनाएर त्यसलाई स्वर कल्पना फ्यान्टासी थपेर रामायणहरू लेख्यौँ, महाभारतहरू लेख्यौँ। त्यो एउटा विवरण कथै हो। अब वेद त्यसरी तत्कालीन समयमा लेखिएका गाथा चक्रहरू नै हो। त्यसलाई हजारौँ वर्षसम्म वेद पनि मौखिक परम्परामा थिए, पछि त्यसलाई श्रुति परम्परामा थिए, पछि लिखित परम्परा आएर चारवटा खण्डमा बाँड्यो। उपनिषद त पछिसम्म पनि लेखिरहने क्रम थियो। अहिले पनि उपनिषदहरू कहिलेकाहीँ भेट हामीले कलेक्सन गरिरहेको अवस्थामै पाउँछौँ। भनेको ती चिजहरूको इतिहास नै त्यही पनि हो। र हामीले कहिलेदेखि टिका लगाउन थाल्यौँ, कहिलेदेखि गाईबस्तु पाल्न थाल्यौँ, कहिलेदेखि हामीले बलि प्रथा दिन थाल्यौँ, खेतीपाती गर्न थाल्यौँ, खेतीपातीभन्दा अगाडि के गर्थ्यौँ, त्यो जति पनि विवरण मानवशास्त्रीय अध्ययन, सांस्कृतिक अध्ययन छ, त्यही त्यसको इतिहास हो। इतिहास भनेको मैले नै अघि भने राजा महाराजको मात्रै होइन, प्रत्येक चिजको विगतका एउटा फेवर स्थान इतिहास। त्यसले गर्दा हाम्रो सांस्कृतिक इतिहास अल्मलिएको कारणले गर्दा, हाम्रो धार्मिक इतिहास अल्मलिएको कारणले गर्दै हामी यहाँ धार्मिक रूपमा विवादमा आएका छौँ। है, यो फल्नाको हो, यो क्षेत्री बाहुनको हो, यो राईको हो, यो मगरको हो, यो लिम्बूको हो, यो खैरेको हो, हाम्रो यो पूर्वीय सभ्यताको, यो पाश्चात्य सभ्यताको भनेर हामी अल्मलियौँ। यसको एक्ज्याक्ट हुनुपर्छ। त्यसले अहिले म के भन्दै थिएँ भने हामीले ईश्वरको निर्माण जब गऱ्यौँ, किन निर्माण गऱ्यौँ भन्दाखेरि हामीले यो संसारलाई बुझ्न सकेनौँ। अहिले जस्तो हामी पानी ओह्रालो बग्छ, किन पानी ओह्रालो बग्छ त्यति बेला थाहा थिएन। चट्याङ पर्छ किन त्यति बेला हामीलाई थाहा थिएन। आगोले पोल्छ थाहा थिएन। मान्छेले हजारौँ मान्छेले आगोमा डढेर मरे। आगोको आविष्कार भएपछि ठुल्ठुलो प्रलयबाट आगो निस्कियो। त्यसपछि हजारौँ वर्षसम्म मान्छेले आगो बोकेर हिँड्थे भनेको बोकेर भन्नाले हातमा राखेर होइन कि एक ठाउँबाट अर्को ठाउँ सार्ने। त्यसैको अहिले आद्यबिम्ब रामधुनी भन्छ नि हामीसँग, त्यो अहिलेसम्म बालिरहने अकाट्य भनेको त्यसकै आद्यबिम्ब। किनभने त्यति बेला पछि पछि मान्छेले आगोलाई फेरि हामीले बनाउन सकिन्छ भनेर सिके पछि मात्रै झोला चकमकहरू भने अहिले गाउँमा हामी देख्न सक्छौँ, यसरी घर्षणबाट आगो निकाल्न सकिन्छ भनेर सिकेपछि मात्रै आगो बोक्नु।
यति बेला संस्कार संस्कृतिको संरक्षण सम्वर्धन भन्दा पनि जात जातिहरू बिचको चाहिँ एक खालको द्वन्द्व, जो पछिल्लो समयमा चाहिँ जातिवादी द्वन्द्व हुन्छ र चाहिँ राज्यमा चाहिँ ठुलो त्यसको चाहिँ राज्यले मतलब घाटा बेहोर्नु पर्छ भन्ने चाहिँ आम जनताहरूको चासो र चिन्ताको विषय छ। यो समस्यालाई न्यूनीकरण गर्नको लागि या यो वास्तवमा पछिल्लो समयमा जात जाति बिचको चाहिँ द्वन्द्व हुन्छ त के हो? नीति निर्माण गर्ने हिसाबले चाहिँ अहिले मन्त्रालयले खेलेको भूमिका के हो, यो विषयमा बताइदिनुहोस्।
अब यहाँले भने जस्तो अहिले तत्काल हेर्ने हो भने कतै सामाजिक सद्भाव भड्किने हो कि देशमा, राजनीतिक अस्थिरताका कारण राजनीतिक अराजकता बढ्दै जाने हो कि जसले गर्दा नेपालमा फेरि पुनः सङ्कटको भुमरीमा आउने हो कि भन्ने त्रास एक थरी मान्छेमा छ। तर वास्तवमा यो त्यस्तो डराउनु पर्ने, त्यस्तो चिन्ता लिइसक्नुपर्ने अवस्था चाहिँ छैन। किनभने हाम्रो राजनीतिक परिवर्तनसँगै खास गरेर 46 सालको जनआन्दोलन पश्चात जति बेला गाउँघरमा विभिन्न पार्टीहरू निर्माण भए, त्यसपछि एउटा पार्टीमा एउटै सन्तान दाजुभाइ पनि एउटा पार्टीमा छ, भाइ अर्को पार्टीमा छ भने बोलचालै बन्द भएको अवस्था, खेताला पातै नजाने अवस्था पनि हामीले देख्यौँ। तर बिस्तारै बिस्तारै राजनीतिक परिपक्वता बढ्दै गएपछि होइन, राजनीति भनेको अलग कुरा रहेछ, यो विषय त एउटा राजनीतिक विषय मात्रै हो, हाम्रो पारिवारिक कुरामा, सांस्कृतिक कुरामा, घरायसी कुरामा बाँड्नुहुन्न भन्ने मान्छेलाई परिपक्वता, म्याच्योर्नेस अथवा त्यसमा आउँदै आयो। त्यसै गरी अहिले पनि हाम्रो अलिकति पहिलाभन्दा धेरै राजनीतिक स्थिरता बन्दै आएको छ। र अहिले पनि तर पनि कतिपय राजनीतिक पार्टीहरूले, खास गरेर जातीय वर्ग समुदायहरूले हाम्रो समुदायको अझै पनि राज्यमा उपस्थिति समान सहभागिता छैन, अधिकार हामीसँग राजनीतिक अधिकार छैन, सांस्कृतिक अधिकार छैन, हामी अहिले पनि विकासको मूल प्रवाहमा आइसकेका छैनौँ। त्यसले गर्दा यो संविधानले हाम्रो सबै जात जातिको, नेपालमा बसोबास गर्ने जात जातिको जायज मागलाई, न्यायोचित मागलाई सम्बोधन गरेको छैन यो संविधानले। जस्तो अघि झन्डाको कुरा, झन्डाले पनि भन्ने खालका गुनासोहरू, बहसहरू आएको छ। यसलाई राजनीतिक रूपमै बिस्तारै बिस्तारै समाधान गर्न सकिन्छ, म आशावादी छु। र अब यहाँले रह्यो जुन मन्त्रालयको कुरा जोड्नुभयो एउटा, खास गरेर संस्कृतिलाई संरक्षण गर्ने कुरामा नेपाल सरकारले यो युनेस्को पनि पक्ष राष्ट्र हो नेपाल सरकार। सन् 2003 मा संयुक्त राष्ट्रसङ्घको महासभाले संस्कृति महासभा भनौँ एउटा अमूर्त सांस्कृतिक सम्पदा सम्बन्धी एउटा महासन्धि पारित गर्यो र त्यो महासन्धिलाई सन् 2010 मा नेपाल सरकारले अनुमोदन गर्यो। त्यसपछि नेपाल सरकार चाहिँ त्यो युनेस्को पक्ष राष्ट्र भयो अथवा सदस्य राष्ट्र भएको छ र त्यसकै आधारमा नेपाल सरकारले 2068 सालमा राष्ट्रिय संस्कृति नीति निर्माण गरेको छ। तर अहिले अब त्यो राष्ट्रिय संस्कृति नीतिले काम गर्दैन, किनभने अहिले तिनवटा सरकारको अवस्था छ नेपालमा, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यसले गर्दा अहिले हामी संस्कृति मन्त्रालयले के गरिरहेको छ भने प्रत्येक सरकारहरूले, स्थानीय सरकारले पनि संस्कृति नीति बनाउन पाउँछ, प्रदेश सरकारले पाउँछ। त्यस कारणले सांस्कृतिक नीति बनाउने कसरी, संस्कृति के हो, संसारमा कति प्रकारको संस्कृतिहरू छ, संस्कृतिलाई किन संरक्षण गर्ने, कसरी संरक्षण गर्ने र संस्कृति मार्फत आय आर्जन कसरी समृद्धि गर्ने भन्ने विषयमा हामीले विभिन्न जात जातिको अगुवाहरूलाई, सांस्कृतिक क्षेत्रमा प्रदेश तहका जनप्रतिनिधिहरूलाई, स्थानीय कर्मचारीहरूलाई समेत हामी अभिमुखी तालिमहरू दिन्छौँ। टेन्जिबल कल्चर, इन्टेन्जिबल कल्चर के हो, राष्ट्रिय संस्कृति नीति के थियो, युनेस्कोले कस्ता संस्कृतिलाई चाहिँ अमूर्त संस्कृतिभित्र राखेको छ र संस्कृतिलाई प्रत्येक देशको संस्कृतिलाई पक्ष राष्ट्रले युनेस्कोमा सूचीकरण गर्नुपर्छ, कसरी सूचीकरण गर्ने, सूचीकरणका प्रावधानहरू के छ भन्ने खालको हामी एवेरनेस गर्छौँ। र यसको मूल उद्देश्य र अभिष्ट के हो भने जबसम्म संस्कृतिलाई हामीले हाम्रो संस्कृतिलाई नै आय आर्जनमा जोड्न सक्दैनौँ तबसम्म यो देशको समृद्धि हुन सक्दैन। मैले अघि सुरुमा पनि भनेको छु, किनभने हामीले बेच्ने भनेको चिज चाहिँ संस्कृति हो। हामीसँग परम्परागत उपचार पद्धतिहरू थिए, जडीबुटीहरू थिए। हाम्रा ती परम्परागत जडीबुटीहरूलाई चाहिँ हामी ट्रकमा बेच्छौँ विदेशमा र खाना क्याप्सुलमा खान्छौँ। भनेपछि जबसम्म हामीले त्यो चिजलाई चाहिँ उत्पादन गरेर बजारीकरण गर्न सक्दैनौँ, त्यही चिजबाट हामी अरबौँ रुपियाँ कमाउन सक्छौँ। हाम्रा हजारौँ प्रकारका जडीबुटीहरू खेर गइरहेछ, बिक्री गर्दा पनि हामी अघि भने ट्रकमा बेच्छौँ, क्याप्सुलमा खान्छौँ, त्यही चिजलाई फेरि क्याप्सुलमा खान्छौँ। हामी त्यसरी छौँ। हाम्रा वेशभूषाहरू कुरा भए, अघि मैले भनिहालेँ स्यान्डविच र बर्गर पिज्जाहरू खान्छौँ, के पेप्सी कोला र फेन्टाहरू खान्छौँ, टुबर बियरहरू खान्छौँ, बाहिरको रक्सीहरू खान्छौँ, तर हाम्रो रक्सीहरू चाहिँ फ्यालिदिन्छौँ। यसलाई पनि कानुनको दायरामा ल्याएर बजारीकरण गर्न सक्छौँ, विश्व बजारमा पुर्याउन सक्छौँ। हामीले खाने, किराँतीहरूले खाने अथवा पूर्वमा खाने किनेमाहरू अमेरिकाको बेलायतको डिपार्टमेन्ट स्टोरमा बिक्री हुन्छ भने हाम्रो चिज त्यहाँ किन नलाने, हाम्रो गुन्द्रुक सिन्कीहरू किन नलाने, हाम्रा परम्परागत खानपानहरू किन नलाने, हाम्रा वेशभूषाहरू विश्व बजारमा किन नलाने। एटलिस्ट अन्य समुदायमा नलग्यो भने हाम्रो संसारभरि नेपाली पुगेको छ, त्यही नेपालीहरू पुगेको ठाउँमा मात्रै हाम्रो वेशभूषा लग्यो भने अरबौँ रुपियाँ कमाउन सक्छौँ। एउटा पालिकाको उत्पादन अर्को पालिकाको उत्पादन गर्न सक्छौँ, एउटा प्रदेशको उत्पादन अर्को प्रदेशमा बेच्न सक्छौँ, एउटा राज्यको अर्को राज्यमा बेच्न सक्छौँ। हामीसँग इन्डिया र चाइना संसारकै ठुलो जनसङ्ख्या भएको राष्ट्र छ, त्यहाँको 5% जनतालाई मात्रै हाम्रो खानेकुराहरू बेच्न सक्यो, हाम्रो लाउने कुरा बेच्न सक्यो भने हामी प्रत्येक राष्ट्र समृद्ध बन्छ, नेपाल समृद्ध बन्छ। त्यसले गर्दा त्यो चिजलाई चाहिँ हामीले बजारीकरण गर्न सक्नुपर्छ भन्ने यसको अभिष्ट हो र त्यो नगरेसम्म हाम्रो देश समृद्ध बन्न सकिँदैन। हाम्रो समृद्धिको प्रमुख आधार भनेको हाम्रो संस्कृति हो, हाम्रो पर्यटन हो र संसारभरका मान्छे हामीले हेर्न आएको, हाम्रो संस्कृतिले हेर्न आएको। हाम्रा ठुल्ठुलो उद्योग धन्दा छैन, कल कारखाना छैन, हामीसँग विविधता, यही प्राकृतिक विविधता छ, यही जैव विविधता छ, यही सांस्कृतिक विविधता छ। यही सांस्कृतिक विविधतालाई संरक्षण गरेर हामी आर्जन गरेर देशलाई समृद्ध बनाउन सक्छौँ। त्यसले गर्दा यो संस्कृति संरक्षण अत्यन्त ठुलो र अपरिहार्य महत्त्वको विषय बनेको छ।
जस्तो यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो, खास गरेर यो संस्कृति अथवा चाहिँ हाम्रो सारा कुराहरू विश्व बजारमा पुर्याउनको लागि चाहिँ केले रोक्यो त?
एकदम सही कुरा गर्नुभयो। सबभन्दा पहिलो कुरो हामी विश्व व्यापार सङ्गठनमा पनि आबद्ध भइसकेका छौँ, त्यसको पनि पक्षधर छौँ। तर विश्व व्यापार सङ्गठनमा आबद्ध हुनासाथ संसारभरको चिज हामीसँग आउँछ निर्बाध रूपमा, तर हामीले पठाउन सकेका छैनौँ। एउटा कुरो हामी प्रतिस्पर्धामा खरो रूपमा उत्रिन सकेनौँ। जस्तो हाम्रा माटाको भाँडा, परम्परागत माटाको भाँडाहरू, हाम्रो हस्तकला सामग्रीहरू, हाम्रो हस्तकलाका कपडाहरू चाहिँ विदेशी अत्याधुनिक मेसिनमा बनेको उत्पादन भएको सामग्रीसँग प्रतिस्पर्धा गर्न सकेनौँ। मानिलिउँ हाम्रो स्थानीय तानबाट बुन्ने दिनमा 20 मिटर कपडा बुन्छौँ होला, तर अत्याधुनिक मेसिनबाट 20,000 मिटर बुन्छ। 20,000 मिटर बन्ने मेसिनसँग हाम्रो 20 मिटर बन्ने प्रतिस्पर्धा त गर्न सक्दैनौँ, तर त्यो 20,000 मिटर बन्नेको भन्दा हाम्रो 20 मिटरको महत्त्व छ भनेर हामीले दर्शाउन सकेनौँ। जसरी नेपाली गलैँचाहरू विश्व बजारमा अत्यन्त राम्रो मार्केट थियो, अमेरिका, युरोप अमेरिका जान्थ्यो, आज त्यस्तै त्यस्तै जर्मनी जान्थ्यो, पाकिस्तानले, भुटानले, इन्डियाले उत्पादन गरेर हाम्रो बजार सक्यो। तर त्यो घरेलु उत्पादन अझै पनि त्यसको डिमान्ड छ, अझै पनि त्यसलाई हामीले बजारी गर्न सकेका छैनौँ। अहिले ब्याक टु नेचर, संसार ब्याक टु नेचर भन्छ, प्रकृतितर्फ फर्क गइरहेछ। अहिले योग, ध्यान, मेडिटेसनको कुरा आइरहेछ, जैविक खानेकुराको, अर्ग्यानिक खानेकुराहरूको माग बढिरहेछ। हामीसँग अर्ग्यानिक चिजहरू छ जुन चाहिँ विश्व बजारमा प्रदूषित भन्दा पनि हामी छुट्टै रूपमा हामी आफ्नै मल खादबाट उत्पादन गर्न सक्छौँ। त्यतातिर सरकारले लगानी गरिदिनु पऱ्यो, जैविक खानपान लगानी गरेर विश्व बजारमा लान सक्छौँ, हामी चिया लान सक्छौँ। जस्तो नेपालको अलैँची खेतीमा संसारको सबैभन्दा बढी उत्पादन अलैँची उत्पादन गर्ने देश नेपाल थियो, अहिले पनि छ। तर नेपालको उत्पादित अलैँचीको दाम एउटा सिलगढीको, इन्डियाको सिलगढीको माडाको हातमा छ। उसले मनको कति रुपियाँ भन्छ त्यसको आधारमा हामी बिक्री गर्ने भए यसलाई सरकारले लगानी गरिदिने। आखिरी डाइरेक्ट गल्फ कन्ट्रीहरूमा जान्छ, यसको युरोप अमेरिका जान्छ भने त्यहाँ सरकारले त्यसको मार्केट बजारीकरण गरिदिनु पऱ्यो। चिया उत्पादन भइरहेछ, हाम्रो चिया बजारमा खपत गर्न सकेका छैन। हाम्रो चिनी उत्पादन भइरहेछ, बजारमा जान सकेका छैन। बिजुलीको समस्या थियो, अब उत्पादित बिजुलीहरू हामीले बजारीकरण गर्न सकेका छैनौँ, बिजुलीहरू खेर गइरहेको अवस्था भइसक्यो। भनेपछि हामीसँग उत्पादन गर्ने चिज कृषकले उत्पादन गर्ने र त्यसलाई प्रत्याभूति दिएर त्यसको दाम सरकारले किनिदिने र सरकारले बजारीकरण गर्ने हो। र स्थानीय किसानले उसको हैसियत हुँदैन, आफ्नो अलैँची बजार, उसको चिया, उसको जडीबुटी अमेरिकामा युरोपमा बेच्ने हैसियत हुँदैन, उसको च्यानल हुँदैन। सरकारले त्यसको व्यवस्था गर्नु पऱ्यो। किन सजिलो छ भन्नुहुन्छ भने हामी विश्व व्यापार सङ्गठनमा पनि नेपाल सरकार आबद्ध भएकोले विश्व सङ्गठन मार्फत चाहिँ उसले सहुलियत खोज्ने, गरिब राष्ट्रले पाउने सुविधाहरू खोज्ने, ल्यान्डलक्ड भूपरिवेष्टित राष्ट्रले पाउने सुविधाहरू खोजेर जाने हो भने हाम्रा प्रत्येक गाउँघरका जडीबुटी उत्पादनहरू, हाम्रा परम्परागत सिपकलाहरू चाहिँ विश्वको बजारमा जान सक्छ, विश्वको डिपार्टमेन्ट स्टोरमा जान सक्छ। अनि प्रत्येक नेपालीहरूले एउटा मर्सिडिज कार किन्न हैसियत बन्न सक्छ। यसलाई राज्यको नीति पनि चाहियो, जागरुक चाहियो, त्यो काम गर्न सक्छौँ। र यसलाई ध्यान नदिई हामी भौतिक विकास, खालि विकास भनेको हामी बाटो खन्ने, रोड खन्ने, ठुल्ठुलो बिल्डिङ बनाउने, टावर बनाउनेतिर मात्रै लाग्यो। हाम्रो अधिकांश बजेट खालि टावर बनाउनु र रोड बनाउनु, रोड टावर त चाहिन्छ, तर सबभन्दा पहिला हामीले बेच्ने के? गाडी जान्छ। म सुदूरपश्चिमको देशको सबै ठाउँ घुमेको छु। सुदूरपश्चिममा तपाईँको पिच गाडी छ, पिच रोड छ, तर त्यहाँ ट्रकका ट्रक बाहिर विदेशी सामग्री जान्छन्, तर त्यो ट्रक रित्तै फर्किन्छ, उसले बेच्दैन भने त्यो गाउँ टाट पल्टिँदैन। जसले अघि नै मैले भने जसले बिक्री गर्ने हो बढी कम्तीमा उसले 1 करोडको त्यो एउटा गाउँमा सामग्री जान्छ भने 5 करोडको त्यो गाउँले सामग्री बेच्न सक्नु पऱ्यो, अनि त्यो गाउँ सम्पन्न हुन्छ। त्यसले गर्दा बेच्नको लागि हामीसँग के छ भन्दाखेरि प्राकृतिक चिज नै बेच्ने हो, हाम्रो सांस्कृतिक चिज नै बेच्ने हो। त्यसले गर्दा सांस्कृतिक उत्पादनहरू, हाम्रा सांस्कृतिक चिजहरूलाई पर्यटनसँग जोडेर त्यही चिज विश्व बजारीकरण आर्थिक समृद्धि गर्न सक्छौँ। यसको विकल्पै छैन। जबसम्म संस्कृति र प्रकृतिलाई हामीले समुचित उपयोग गर्न सक्दैनौँ तबसम्म हामी भिखमारी अहिले यस्तै यही हालतमा नेपाल रहन्छ। त्यसैले यी चिजको सदुपयोग गर्नु नै हाम्रो उपयुक्त आधार हो।
डाक्टर साहब, हामीलाई यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो। यो समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
धन्यवाद लोकमणिजी, यहाँले पनि अत्यन्त आफ्नो यहाँको यो देशपोस्ट.com र देशपोस्ट टिभी मार्फत अत्यन्त ठुलो भेग विषय संस्कृति बारेमा केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो। यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, हामीले खास गरेर संस्कृति बेचेर हामी धनी हुन सक्छौँ भन्ने कुरा संस्कृतिविद डाक्टर भक्त राईसँगको कुराकानी गऱ्यौँ र यहाँले हामीलाई निरन्तर रूपमा फलो गरिदिनु भयो र निरन्तर फलो गरिदिनु हुनको लागि देशपोस्ट टिभी यहाँले हेरिदिनु हुनेछ र हामीलाई आवश्यक सल्लाह, सुझाव, प्रतिक्रिया साथै हामीलाई सब्सक्राइब गरिदिनु हुनेछ अनि सेयर गरिदिनु हुनेछ। त्यसको लागि अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।